प्रकाश 12:13 पदबाट। अनि जब त्यस अजिङ्गरले आफूलाई पृथ्वीमाथि फ्याँकिएको देख्यो, तब त्यसले त्यस छोरा जन्माउने स्त्रीलाई सतायो। अनि त्यस साँपको सामुन्नेबाट ऊ त्यस उजाड स्थानभित्र आफ्नो ठाउँमा उडेर जान सकोस् भनेर त्यस स्त्रीलाई ठुलो चिलका दुईवटा पखेटा दिइयो, जहाँ एक समय समयहरू र आधा समयका निम्ति उसको पालन पोषण हुन्छ। अनि उसलाई बाढीले बहाउन सकौँ भनेर त्यस साँपले आफ्नो मुखबाट त्यस स्त्रीको पछि पछि बाढी जस्तो पानी बहायो। अनि पृथ्वीले त्यस स्त्रीलाई सहायता गर्यो। अनि पृथ्वीले आफ्नो मुख खोल्यो र त्यस अजिङ्गरले आफ्नो मुखबाट बहाएको बाढी निलिदियो। अनि त्यो अजिङ्गर त्यस स्त्रीसँग रिसायो अनि परमेश्वरका आज्ञाहरू पालन गर्ने र येशू ख्रीष्टको गवाही कायम राख्ने उसका बाँकी सन्तानसँग लडाइँ गर्न हिँड्यो। यसरी सैतान पृथ्वीमाथि फ्याँकियो। सैतान पृथ्वीमाथि फ्याँकिँदा उसलाई कस्तो अनुभूति भयो होला? स्वर्गमा ज्यादै ठुलो लडाइँ भयो। लडाइँमा उनी पराजित भए। मिकाएलले लडाइँ गरे, मिकाएल र उनका साथका अरू स्वर्गदूतहरूले लडाइँ गरे। स्वर्गदूतहरू पवित्र जनहरूको पक्षमा लडाइँ गर्छन्, इस्राएलको पक्षमा लडाइँ गर्छन्, जसले परमेश्वरले छान्नुभयो आफ्नो उद्देश्यको लागि, र साथै मण्डलीका पक्षमा लडाइँ गर्छन् र मण्डलीका सबै गतिविधिहरूमा स्वर्गदूतहरूको आँखा दृष्टि चासो रहन्छ। आज यस सभामा यदि कसैले आफ्नो पापदेखि पश्चाताप गरेर येशू ख्रीष्टमा विश्वास गर्नुभयो भने स्वर्गदूतहरू प्रसन्न मुद्रामा हुन्छ अथवा खुसी हुन्छ, परमेश्वरको महिमा आदर धन्यवाद दिने कार्य गर्छ। लेख्या छ कि मण्डलीमा भइरहेका कामहरूको बडो चासोको साथ स्वर्गदूतहरूले हेर्ने गर्छ। यसर्थ स्वर्गदूतहरू हाम्रो पक्षमा छन् प्रियहरू, मण्डलीको पक्षमा छन्, पवित्र जनहरूको पक्षमा छन् र साथै हामी एक एक गरी एक एक विश्वासीका पक्षमा पनि छन् उनीहरू। यसका हामी डराउनु पर्दैन, आत्तिनु पर्दैन। सबै खाले जटिलताहरू छन् संसारमा, अनेक खालका चाहिँ अवस्थाहरू छन्। त यी सबै बीच हामीले हाम्रा परमेश्वरको कारणले सामर्थ्य, साहस, विजय प्राप्त गरेका छौँ। यसरी स्वर्गमा ठुलो लडाइँ भयो, 7 पदले भनेको छ। अनि स्वर्गमा लडाइँ भयो, मिकाएल र उसका दूतहरूले त्यस अजिङ्गरको विरोधमा लडाइँ गरे। अनि त्यस अजिङ्गर र त्यसका दूतहरूले लडाइँ गरे, तर तिनीहरूले जितेनन्, पराजित भए। शैतानको अन्त्य र पराजय निश्चित छ र परमेश्वर जनहरूको विजय निश्चित छ। आज हामी परमेश्वर जनहरू परमेश्वर पक्षमा, सत्यताको पक्षमा खडा हुँदै आइरहेका छौँ। प्रियहरू, शैतान पराजित भयो र शैतान आकाशीय स्थानहरूबाट फ्याँकिए। 13 पदले भनेको छ, अनि त्यस अजिङ्गरले आफूलाई पृथ्वीमाथि फ्याँकिएको देख्यो, उसको हालत उनले थाहा गर्यो। यसरी त्यस अजिङ्गर अर्थात् शैतान, जसले त्यो अजिङ्गरको नाम पाएको छ, पुरानो साँपको नाम पाएको छ, कारण त्यो अजिङ्गर जस्तै छ, त्यो सिंह जस्तै लुक्ने होइन, बडो चाहिँ नि कराब झ्याप पार्ने बडो सिपालु सिकारी हो, तर उसको चाहिँ नि एउटा चरित्र के छ त भन्दा अजिङ्गर जस्तै, कसैलाई उसले निल्न पायो भने उसको नाम निशाना साक्षी उनका सारा यावत कुराहरूलाई मानौ कि ऊ छैन, त्यो प्रकारले समाप्त गर्ने त्यो क्षमता उसमा छ। यसरी सैतान पराजित भयो, ऊ फ्याँकियो, त त्यसले त्यस छोरा जन्माउने स्त्रीलाई सतायो। यसरी सैतान क्रमिक रूपमा समाप्त हुँदै गयो, उसको हालत एकपछि गर्दै गिर्दै गयो। तेस्रो स्वर्गबाट, परमेश्वर वासस्थान स्थलबाट उनी फ्याँकिए, तथापि उनी आकाशीय स्थानहरूमा अझै छन्। एफिस 6 भनेको छ कि हाम्रो लडाइँ चाहिँ अब कुनै हाड र मासु विरुद्ध होइन, मान्छे विरुद्ध होइन, फलामे तरबार चलाउन होइन। त हाम्रो युद्ध चाहिँ आकाशी स्थानहरूका ती शक्तिहरू विरुद्ध हो। शैतान र त्यसको दूतहरू ती आकाशी स्थानहरूमा अझै पनि छन्। ती आकाशीय स्थानहरू कहाँ होला? स्वर्ग र ती तारामण्डलका बिचतिर हुन सक्छ। पहिलो आकाश यो बिचको चाहिँ जुन वायुमण्डल यसलाई भनिएको, दोस्रो आकाश तारामण्डल, र त्यसपछि तेस्रो आकाश वा तेस्रो स्वर्ग परमेश्वरको वासस्थान, तारामण्डल भन्दा केही माथि। त परमेश्वरका वासस्थान तेस्रो स्वर्गबाट तल त्यसको वासस्थान हुने देखिन्छ। आकाशीय स्थानहरू, यो आकाश त धेरै विशाल छ, असीमित छ, र ती आकाशीय स्थानहरूमा तिनको बसाइरहेको छ। अब त्यहाँबाट पनि तिनलाई गिराइन्छ र शैतानलाई थाहा छ कि उसको अन्तमा डरलाग्दो नरक हो, महानरक। जब येशू ख्रीष्ट गालिल समुद्र पारी जानुभयो, दुईजना दुष्टात्मा लागेका मानिसहरू उनीका कुद्दै आए र भने, हे येशू परमेश्वर पुत्र, तपाईसँग हाम्रो के काम छ र? के तपाईँ समयभन्दा पहिले नै हामीलाई पीडा दिन यहाँ आउनुभएको हो? त उसलाई थाहा छ, शैतानलाई थाहा छ ती दुष्टात्माहरू बोलिरहेका हुन्, ती व्यक्तिहरू बोलिरहेको होइन, दुष्ट आत्मालाई थाहा छ। समग्र शैतान उसका फौजलाई थाहा छ कि उसको अन्त्य कहाँ हो र त्यसको लागि अन्तिम समय तोकिएको छ, त्यो उसलाई थाहा छ। येशू प्रभु जब 2000 वर्ष अगाडि संसारमा आउनुभयो र तिनले जम्का भेट गरे, तिनले भने, एउटा दुष्टात्मा फौजले भने कि समयभन्दा पहिले नै हामीलाई पीडा दिन तपाईँ आउनुभएको हो। यसर्थ प्रियहरू हो, हामीले शैतानलाई पनि पीडा दिने, शैतानलाई पनि नष्ट गर्नुहुने प्रभु येशू ख्रीष्टलाई चिनेका छौँ। येशू ख्रीष्ट कुनै पनि दूतहरू, कुनै पनि यस्ता शक्तिहरूसँग दाँजिन सक्दैन। उहाँ परमेश्वर हुनुहुन्छ, राजाहरू राजा, प्रभुको प्रभु हुनुहुन्छ। उहाँले भन्नुभयो, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ। यसर्थ हामीहरू येशू ख्रीष्टको त्यस रगत जो हाम्रो लागि बह्यो र साथै त्यो गवाईको कारणले हामी पनि शैतानमाथि विजय प्राप्त गर्छौँ। लडाइँ जारी छ आज। यहाँ लेखिया छ 11 पदमा, प्रकाश 12:11 अनि उनीहरूले त्यसलाई थुमाको रगतद्वारा र आफ्नै गवाईको वचनद्वारा जिते, अनि मृत्युसम्म उनीहरूले आफ्ना प्राणहरूलाई प्रेम गरेनन्। प्रिय हो, हाम्रो यात्रा पार्थिव यात्रा एउटा परदेशी यात्रा, थोरै दिनको यात्रा मात्रै हो। त हामीले कुनै पनि अवस्थामा येशू ख्रीष्टको रगतमाथिको विश्वास र उहाँबाट प्राप्त सत्यताको गवाहीको निम्ति हामी अन्तसम्म सङ्घर्ष गर्छौँ। उहाँको महिमाको लागि, उहाँको त्यस गवाहीको लागि, त्यस सत्यताको लागि हामी अन्तसम्म खडा हौँ। होला हामीले धेरै कुरा गुमाउनु पर्ने ठिकै छ, तर हामी उहाँको निम्ति अन्तसम्म लडाइँ गर्नेछौँ, हामी जित्नेछौँ अन्ततः। यसर्थ थुमाको रगतद्वारा अनि आफ्नै गवाहीको वचनद्वारा त्यसमाथि पवित्र जनहरूले पनि जिते, जसले सत्यताका लागि आफ्नो प्राणहरूलाई पनि प्रेम गरेन, धन सम्पत्ति जग्गा जमिन घर त छोडिदिनु, त आफ्नो प्राणलाई पनि हामी प्रेम गर्ने छैनौँ। तब आवश्यकता पर्छ हामी ती सबै छोडिदिनेछौँ। हाम्रो प्रभुका निम्ति हामी खडा हुनेछौँ, त्यस सत्यताको निम्ति हामी खडा हुनेछौँ र अन्तसम्म उहाँको महिमाको लागि जिउनेछौँ। र हामी थाहा गर्छौँ यस पछाडि यसरी शैतानले आफू पछारिएको थाहा गरेको छ, विकल्प खोज्यो त अझै पनि उसको आशा छ, अझै पनि ऊ प्रयास गर्छ। त चाहिँ साँपलाई मारियो अथवा हान्यो, टाउकोमा हाने पुच्छर जिउँदै र पुच्छर हाने टाउको जिउँदै भनिन्छ नि, त उसले अन्तिम हालतसम्म पनि अथवा अन्तिम अवस्थासम्म पनि उसले सङ्घर्ष गर्छ, उसले आफ्नो काम गर्ने प्रयास गर्छ। त हामी 13औँ पदमा पाउँछौँ, तब त्यसले छोरा जन्माउने स्त्रीले सतायो। उसले अरेस काम टाउको किच्याइए पनि पुच्छर त हलिरहेछ, आफू गिरेको भए तापनि उसले आफ्नो काम जारी राख्छ।
यसरी त्यस स्त्रीलाई उसले चाहिँ के गर्यो त? सतायो, आक्रमण गर्यो। र हामीले हेर्दै आएका छौँ यस अगाडि पनि कि त्यस स्त्री चाहिँ कुनै व्यक्ति विशेष नभएर त्यो इस्राएल राष्ट्र थियो, जसबारे हामीले यस अगाडि अध्ययन गरिसकेका छौँ। त त्यस स्त्रीको दर्शनको सवालमा 12:1 पदमा हामीले हेरेका छौँ। स्वर्गमा एउटा ठुलो चिन्ह देखा पर्यो, घाम ओढेकी एउटी स्त्री, अनि उसका पाउहरूमा नै जुन र उसको शिरमाथि 12 ताराहरूको एउटा मुकुट रहेछ। गर्भवती भएको हुनाले जन्माउनलाई प्रसुति वेदना र पीडामा परेर ऊ चिच्याउँथे। एउटा स्त्री कुरा गरेको छ, घाम ओढेकी छ र पाउमा नै जुन रहेको छ र शिरमाथि 12 ताराहरूको मुकुट। धेरै अगाडि युसुफले सपना देखाएका थिए अथवा एउटा रहस्यको प्रकाश उनले थाहा गरेका थिए र उनले भनेका थिए कि मैले यस्तो सपना देखेँ। यो उनको मनगढन्त कुरा थिएन, यसमा कुनै स्वार्थ थिएन। त उनले भनेका छन्, मलाई घाम जुन र 11 ताराले ढोगे, त्यो मैले सपना देखेँ, मलाई थाहा छैन यो के देखा हो। तर याकुबले भनेका थिए के हामी तिम्रा बुवा आमा र तिम्रा 11 भाइहरूले तिमीलाई ढोग्नु? अनि यस कुराले भाइहरू रिसाएका थिए। तर याकुबले यी कुरालाई मनमा राखेका थिए। तर एउटा समय आयो, मिश्र देशका अधिपति बनेको समय, युसुफ मिश्र देशको प्रधानमन्त्री बनेको समय, सारा राष्ट्रका सारा शासन व्यवस्था उनको हातमा आएको समयमा दुवै याकुब र उनकी श्रीमती 11 भाइहरूले उनको शरण लिएका थिए। यसबाट पनि थाहा हुन्छ कि यो यस स्त्री चाहिँ इस्राएल थियो। यस स्त्री इस्राएल हो भन्ने कुरामा अरू पनि आधार छन्। जस्तै कि 5 पदमा उल्लेख गरेको छ, उसले फलामको डन्डा लिएर सबै जातिहरूमाथि शासन गर्ने एउटा छोरा जन्माए अनि उसको बालक परमेश्वर कहाँ उसको सिंहासनमा उठाइयो। त उसले यस्तो छोरा जन्माए कि फलामको डन्डाद्वारा जातिहरूमाथि शासन गर्ने एउटा छोरा जन्माए। त्यो छोरा त ख्रीष्ट येशू हुनुहुन्छ, जसले एक दिन फलामको डन्डाद्वारा सारा संसारमा राज्य गर्नुहुन्छ। दानियलले देखेको दर्शनमा, रहस्यहरूको प्रकाशमा त्यो सानो एउटा कसैले नसोचेको, मान्यता नदिएको, ध्यान नदिएको सानो ढुङ्गा थियो, जो कसैले होइन आफै माथिबाट गुड्दै आयो। त्यो विशाल मूर्तिको त्यसको चाहिँ खुट्टामा बजारिए, त्यसलाई पुरै चकनाचुर पारियो, धुलो पिठो पारियो र त्यस चाहिँ सानो ढुङ्गा बढ्दै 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 गए, सारा संसारलाई ढाकिदियो। त्यस ढुङ्गा चाहिँ ख्रीष्ट येशू हुनुहुन्थ्यो, त्यस चट्टान चाहिँ ख्रीष्ट येशू हुनुहुन्थ्यो, जसलाई चाहिँ दानियलले अर्को प्रकाशमा देखेका छन् कि त्यस विशाल मूर्तिका विभिन्न धातुहरूको समान अर्थ भएका अर्को दर्शन देखिया थियो, जसमा विभिन्न पशुहरूको दर्शन देखिया थियो। र अन्तिम पशुको समयमा स्वर्गबाट मानिसको पुत्र आउनुभयो अनि उहाँले न्याय गर्नुभयो। यसरी यी सबै प्रकाशहरूले के भन्छ भन्दा एक दिन ख्रीष्ट येशूले राज्य गर्नुहुन्छ र ख्रीष्ट येशू राज्य बढ्दै अनि बढ्दै गइरहेको छ। त्यो राज्य आज हामीहरूसम्म पनि आइपुग्यो। हामीहरूका हृदयहरूमा ख्रीष्ट येशू राज्य छ। र हामी मात्र होइन, काठमाडौँमा देशैभरि शनिबारको दिन यस्ता सभाहरू कैयौँ हजारौँ ठाउँमा सभाहरू भइरहेका छन्। र आज हाम्रो देश नेपालको जनता होइन, उहाँहरू पनि सचेत छ अहिले। अहो, क्रिस्चियनहरू बढिरहेका छन्, क्रिस्चियनलाई अब चलाउनुहुन्न, यिनलाई हेप्नुहुन्न। काठमाडौँका सहरमा ठाउँ ठाउँमा गल्ली गल्लीमा ठुला ठुला भिडहरू अहिले आज लागेका छन्। क्रिस्चियन चर्चका चाहिँ भिडहरू, जनहरू। तर यी सबै के त परमेश्वर कार्य हो। त उहाँको राज्य बिस्तारै बिस्तारै बढ्दै बढ्दै गइरहेका छ। रोक्ने छेक्ने थुन्ने अनेक प्रयास भइरहे, तर यी सबै कुराहरू चाहिँ यी सबका बावजुद पनि ती अघि बढिरहेका छन्। उहाँको राज्यको चाहिँ विस्तार हुँदै गइरहेछ। र एक दिन ख्रीष्ट येशूको प्रत्यक्ष शासन आउँछ पृथ्वीमा। र संसारमा जे हुन गइरहेछ पवित्र शास्त्र बाइबलले भनेअनुसार भइरहेछ। र त्यस भविष्यवाणी अनुसार, बाइबल भविष्यवाणी अनुसार अन्तिम समय विश्व अराजकताले भरिन्छ, बोर्डरहरूको मान्यता समाप्त हुने देखिन्छ, राज्य प्रणालीहरू समाप्त हुने देखिन्छ। संसार यति अनियन्त्रित हुन्छ, कसैले यसलाई थाम्न ठेक्न सक्दैन। धेरैले राज्य छोडिदिन्छ। र यस्तो अवस्थामा एउटा शक्तिशाली शासकको उदय हुन्छ र उसले आफूलाई ख्रीष्ट भन्नेछ, संसारलाई म ठिक पार्छु, म शान्ति दिन्छु, म व्यवस्थित गर्छु, म असल सक्षम व्यवस्थापक हो, शान्ति दिने व्यक्ति हो। र सबैभन्दा डरलाग्दो समस्या त इसरायल प्यालेस्टाइन समस्यालाई वा इसरायल अरब समस्यालाई उसले समाधान गर्छ। इसरायलमा मन्दिर बन्न दिन्छ उसले र सारा विश्वले सोच्दछ कि असली मसीह उनी हुन्। इसरायलले पनि त्यो सोच्छ। तर एउटा समय आउँछ त्यस असली चाहिँ मानिएको ख्रिस्ट चाहिँ झुटा ख्रिस्ट, झुटा मसीह ठहरिन्छ। र ती दिनहरूमा तिनले यस इसरायल, यस स्त्री विरुद्ध लडाइँ गर्छ। अर्थात् महासङ्कटकालको मध्यतिर आइसकेपछि इसरायललाई वा त्यस स्त्रीलाई अजिङ्गरको काम गर्ने उनका प्रतिनिधि झुटा ख्रिस्टले धोका दिन्छ र उसले भन्नेछ कि म आफै मसीह हुँ, म आफै परमेश्वर हुँ। महापवित्र स्थानमा उसले आफूलाई प्रवेश गराउँछ। दानियलले भने जस्तै त्यस पशुको, अशुद्ध पशुको, खराब व्यक्ति, पाप पुरुष भनेको छ दानियलले। उनको प्रवेशसँगै अब छतमा भएकाहरू छतै छतबाट, खेतबारी हुनेहरू खेतै खेतबाट भागुन्, कोही घरभित्र नआउन्। यरूशलेमलाई सकेसम्म छिटो, इसरायललाई सकेसम्म छोडुन्। त उजाड स्थानका लागि तिनका लागि बस्ने व्यवस्था गरिएको छ, जहाँ त्यस स्थानमा त्यस स्त्री भागी। यहाँ भनेको छ 14 पदमा, प्रकाश 12:14 पद, अनि त्यस साँपको सामुन्नेबाट त्यस उजाड स्थानभित्र आफ्नो ठाउँमा उडेर जान सकोस् भनेर त्यस स्त्रीलाई एउटा ठुलो चिलका दुईवटा पखेटा दिए, जहाँ एक समय समयहरू र आधा समयको निम्ति उसको पालन पोषण हुनेछ। यसरी सैतान आकाशीय स्थानहरूबाट फ्याँकिएको थाहा गरेपछि साँपकै जस्तो चरित्र भएको, टाउकोमा हाने पुच्छर चलाउँछ, पुच्छरमा हाने टाउको चलाउँछ, हतपत मर्दैन। र त्यस किसिमको अवस्था उसले त्यस स्त्रीलाई खेरो गरी। हामीले यस अगाडि पनि अध्ययन गर्दै आएका छौँ कि त्यस पाप पुरुषले पवित्र जनहरू विरुद्ध लडाइँ गर्नेछ र जित्नेछ। र यस किसिमको परिस्थितिमा त्यस स्त्रीको लागि भाग्नु सही उपाय हो र उहाँको इच्छा हो। कहिलेकाहीँ भाग्नुपर्छ, भाग्ने सल्लाह दिनुभएको छ प्रभु येशू ख्रीष्टले। गेत्सेमनी बगैँचामा सल्लाह दिनुभएको छ, तिमीहरू जाऊ है, जता छटपुष्ट भएर अथवा तिमीहरू भागिहाल्नुपर्छ। तर त्यसको खिलाफमा हामी केही हौँ भन्ने पत्रुस तथा यूहन्नाले गल्ती गरेका थिए। वास्तवमा भागेनन्, यीशुलाई के होला भन्ने पछ्याउँदै गए। त्यतिखेर भाग्नु पर्यो, अन्यत्र जानु पर्यो, प्रार्थना गर्नु पर्यो। कहिलेकाहीँ भाग्नु उहाँको इच्छा हो। र उहाँले महासङ्कटकालका दिनहरूमा इसरायलीहरूले त्यो सल्लाह दिनु, तिमीहरू भाग, छतमा हुने छतै छतबाट, छत छत जोडिएका हुन्छन् धेरै सहरहरूमा। र हाम्रो देशमा पनि माथि माथिका हिमाली क्षेत्रमा घरहरू छत छत जोडेका हुन्छन्। छतबाट छत जाँदै गर्दै भाग्न सकिन्छ, गाउँ छोड्न सकिन्छ, सहर छोड्न सकिन्छ।
भाग्नुपर्छ, भाग्नुपर्ने समयमा भाग्नुपर्छ। र इसरायललाई पनि भाग्नका लागि परमेश्वरले इच्छा व्यक्त गर्नुभएको छ, त्यो योजना गर्नुभएको छ। तिनलाई भाग्ने मात्र होइन कि त्यो समयमा भाग्ने क्षमता दिइन्छ। यहाँ भनेको छ यसरी उडेर जान सकोस्, भाग्ने मात्र होइन उडेर जान सकोस् भनेर स्त्रीलाई ठुलो चिलका दुईटा पखेटा दिए। सायद ठुलो सङ्ख्यामा इसरायलीहरू विभिन्न इसरायलका विभिन्न चाहिँ एयरपोर्टहरूबाट अरबतिर उड्न सक्छ। र त्यसको पनि दानियलले सङ्केत गरेको छ। सम्भवतः साउदी अरब र चाहिँ जोर्डनमा उनीहरू भाग्न सक्छ। अहिले पनि जोर्डन र साउदी अरबसँग इसरायलको राम्रो सम्बन्ध छ। त उनीहरूलाई पनि थाहा छ इसरायल भनेको हाम्रो टाढाको साइनो हो। हामी सबै अब्राहमको सन्तान हौँ। हो, निश्चित रूपमा हाम्रो आमा फरक छ, हाम्रो आमा चाहिँ हागार हुन्, तर उनी चाहिँ साराका सन्तान हुन्, बाउ त उही हो अब्राहम। यसर्थ उनीहरू सम्भवतः साउदी अरब वा जोर्डनमा भाग्नेछ, उडेर जानेछ। कोही हिँडेर जानेछन्, कोही चाहिँ नै विभिन्न साधनबाट होला, कोही उडेर पनि होला। त उनीहरूलाई ज्यादै ठुलो शक्ति दिइनेछ, सामर्थ्य दिइनेछ। चिलका दुईवटा पखेटा भनेको छ, त्यो किसिमको सामर्थ्य उनीहरूलाई दिइनेछ। र पखेटाले चाहिँ नै गरुडका जो पखेटाहरूको जुन उल्लेख गरेको छ हैन, चिलका वा गरुडका, यसले चाहिँ नै सुरक्षा वा बलको चित्रण गर्छ। ज्यादै ठुलो शक्ति सामर्थ्यको त्यसले चाहिँ सङ्केत गर्दछ। तपाईँ एकैछिनलाई प्रस्थान 19:4 पद हेर्न सक्नुहुन्छ। प्रस्थान 19:4 यसरी पखेटाले त्यो अर्थ प्रदान गर्छ। जस्तो इसरायलीहरू मिश्र देशबाट कनान देशतर्फ परमेश्वर सामर्थ्यले निस्कन सफल भए र त्यसलाई पनि त्यो अर्थमा यहाँ उल्लेख गरेको छ। अथवा तिनलाई चाहिँ उड्नलाई पखेटा दिइयो। तपाईँ प्रस्थान 19 हेर्नुहोस्, प्रस्थान 19:4 पद। र प्रभुले मोसालाई भन्न लाउनु भयो, इसरायलीहरूलाई भन मैले के गरेँ, इसरायलीहरूलाई भन कि मैले मिश्र देशबाट कनान देश ल्याउनको लागि के गरेँ। तपाईँ 3 पदबाट हेर्न सक्नुहुन्छ, प्रस्थान 19:3 र 4। अनि मोसा माथि परमेश्वर कहाँ गए, अनि त्यस पहाडबाट परमप्रभुले उनलाई यसो भन्दै बोलाए, तिमीले याकुबको घरानालाई यसो भन र इसरायलीहरूलाई बताऊ, मैले मिश्रीहरूलाई के गरेँ र कसरी मैले तिमीहरूलाई गरुडहरूका पखेटाहरूमा बोकेर तिमीहरूलाई आफै कहाँ ल्याएँ, सो तिमीहरूले देखेका छौ। गरुडहरूका पखेटाहरूमा बोकेर तिमीहरूलाई ल्याएँ। त परमेश्वरले सबैले उडाएर लगाए त होइन। मिश्र देशको दासत्वबाट विशेष सामर्थ्यले इसरायलीहरूले छुटकारा हुने वा स्वतन्त्र हुने त्यो अवसर प्रदान गरियो, ढोका खोलियो र तिनलाई बिना अवरोध लाल सागर पार गर्दै कनान देश आउन दिइयो। त्यति त उडेर गएका होइन, प्लेन चढेर गएका त होइन। त त्यो चाहिँ के हो त? सङ्केत हो। त प्रभुले तात्कालीन समयको लागि कसरी हिँडेरै भए पनि लैजानु हो। मूल कुरा त के त? मार्ग प्रशस्त गरिदिनु भयो। र यसले मिश्रित अर्थतन्त्रमा ठुलो चाहिँ समस्या ल्याएकै हो। त उनीहरूका सबै खेतीपाती अब बन्द हुने भए, हाम्रो गाउँहरूका खेतीपाती सबै बन्द भएर जङ्गल बने जस्तै तिनको अवस्था हुने भए, तिनको अर्थतन्त्र समाप्त हुने भए। तिनलाई जान दिने इच्छा थिएन मिश्री राजाको, शासकको। तर परमेश्वरको गरुड रूपी शक्तिशाली पखेटाहरूद्वारा तिनलाई लगिएको हो। त यहाँनिर जो भनिएको छ प्रकाश 12औं अध्यायको 14औं पदमा, त्यस स्त्रीलाई ठुलो चिलका दुईटा पखेटा दिए उडेर जान सकोस् भनेर। एउटा के हो साङ्केतिक कुरा।
कोही हिँडेर गयो होला, कोही दौडेर गयो होला, कोही आफ्नो कारमा गयो होला, आधुनिक चाहिँ विभिन्न साधनमा गयो होला, कोही प्लेनमा पनि गयो होला, जसरी पनि गयो। त यी सबै चाहिँ पश्चातापमा आएका इस्राएलको कुरा हो, पश्चातापमा आएका ती बाँकी रहेको भागको कुरा हो, जसले ख्रीष्टलाई विश्वास गरे, जसले ख्रीष्टलाई चिने र तिनकालाई यस प्रकारले परमेश्वरले आफ्नो सामर्थ्यबाट तिनलाई छुटकारा दिनुभएको थियो। यसरी पखेटाले सुरक्षा बलको चित्रण दिन्छ। तपाईँ एकैछिनलाई व्यवस्था 32 अध्यायमा हेर्न सक्नुहुन्छ, व्यवस्था 32 11 12। यसरी पखेटाको अर्थ यसरी विभिन्न स्थानमा त्यसरी व्यक्त भएको छ। तपाईँ एकैछिनलाई व्यवस्था पुस्तक 32 अध्याय हेर्न सक्नुहुन्छ। व्यवस्था पुस्तक 32 अध्याय 11 अनि 12 पदहरूमा यहाँ लेखिएको छ, जसरी गरुडले आफ्नो गुण घचघच्याउँछ, आफ्नो बच्चाहरूमाथि पखेटा फरफराउँछ, आफ्नो पखेटाहरू फैलाएर उनीहरूलाई उठाउँछ, तिनीहरूलाई आफ्नो पखेटाहरूमाथि बोक्छ। त्यसरी नै परमप्रभुले उसलाई एक्लै डोर्याउनु भयो अनि उसित अरू कुनै पराई देवता थिएन। इस्राएललाई पखेटाले उचालेर लगे जस्तै है त, गरुडले आफ्नो बच्चाहरूलाई तालिम कसरी दिन्छ त्यस कुराको यहाँ बयान भएको छ। जब बच्चाहरूको आफ्नो चाहिँ बच्चाहरू जो छ गरुडका रौँ पलाएका छन्, भुत्लाहरू अब सबै सक्षम भइसकेका छ, उड्न सक्छ, तर तालिम छैन बिचरा। र उसले चाहिँ नि आफ्नो बच्चालाई मुखले चुच्चाले समात्छ र धेरै माथि माथि हाइटमा लान्छ र माथिबाट छोडिदिन्छ। र ती बच्चाहरू यसरी आफ्नो प्रयासले उड्ने प्रयास गर्छन्, तैपनि उनको शक्तिको अभावको कारणले अथवा चाहिँ असक्षमताको कारणले ती खस्छन् पनि। र तिनलाई फेरि ती गरुडले तिनलाई समात्छन्, आफ्नो बाहु अथवा आफ्नो चाहिँ शक्तिशाली पखेटाद्वारा तिनलाई बचाउँछ। त्यस अर्थमा गरुडको पखेटाको कुरा उल्लेख गर्दछ। गरुड घन्टौँसम्म उडान गर्न सक्छ, धेरै धेरै माथि उड्न सक्छ, त्यो सामर्थ्य उनीहरूमा रहन्छ। र अब त्यस स्थानमा जहाँ त्यस स्त्रीका लागि ठाउँ तयार गरिएका थिए, त्यस स्थानमा जानको लागि उनीहरू सक्षम हुनेछ, कसैले रोक्न छेक्न सक्ने छैन। र यहाँ भनेको छ प्रकाश 12:14 पदमा पछिल्लो भागमा, जहाँ एक समय समयहरू र आधा समयको निम्ति उसको पालन पोषण हुन्छ। समय, समयहरू, आधा समय, यसको अर्थ के हो त? के हो थाहा छैन। तर बाइबलको व्याख्या बाइबल आफैले गर्छ र बाइबलको व्याख्या अक्षरशः गर्ने सिद्धान्त वा विधिले मात्रै बाइबलको अर्थ बुझ्न सकिन्छ। र काहीँ काहीँ यसरी साङ्केतिक यस किसिमको भाषा रहेको छ, त्यसको पनि अर्थ रहेका छ। अन्यत्र खण्डले त्यसलाई चाहिँ व्याख्या गर्छ, बताउँछ। र हामीले हेरेका छौँ यस अगाडि पनि 6 पदमा, 12 अध्याय 6 पदमा, अनि त्यो स्त्री उजाड स्थानभित्र भागी, जहाँ तिनीहरूले उसलाई 1260 दिनसम्म पालन पोषण गरून् भनेर त्यहाँ परमेश्वरद्वारा तयार पारिएको एउटा ठाउँ रहेछ। 1260, त्यो भनेको 42 महिना हो, त्यो भनेको 3.5 वर्ष हो। त समय, समयहरू र आधा समय, समय एक वर्ष, समयहरू 2 वर्ष, आधा समय आधा वर्ष, 3.5 वर्ष भयो। यसरी बाइबलको व्याख्या बाइबलले गर्छ। यसर्थ अब 1260 दिन भनेको त्यो अक्षरशः त्यही दिन हो, त्यही समय हो, जसलाई साङ्केतिक रूपमा पनि आयो। एक समय र समयहरू र आधा समय भन्यो, त उही कुरालाई यहाँ फरक फरक प्रकारले भनेको छ हैन। स्त्री गएर लुक्ने समय एकातर्फ 1260 भन्यो त अर्कोतर्फ समय, समयहरू आधा समय, यसरी समय, समयहरू आधा समयलाई बुझाउनको लागि 1260 दिनले सहयोग गर्यो। त्यो भनेको 42 महिना हो, त्यो भनेको 3.5 वर्ष। त्यसको मतलब समयको माने एक वर्ष, समयहरूको माने 2 वर्ष आधा समयका लागि, आधा समय भने आधा वर्ष। र हामी 16औं पदमा पढ्छौँ त 16औं पद यसरी लेखिया छ, 15औं पदमा प्रकाश 12:15, अनि उसलाई बाढीले बढाउन सकौँ भनेर त्यस साँपले आफ्नो मुखबाट त्यस स्त्रीको पछि पछि बाढी जस्तो पानी बहायो। शैतान त जिद्दीवाला छ हैन, टाउको मरे पनि पुच्छर नमर्ने, पुच्छर मरे भने टाउको नमर्ने, जिद्दीवाला छ, चाम्रो छ। जसरी पनि त्यस स्त्रीले सिद्ध्याउन चाहन्छ, उसलाई ज्यादै रिस उठेको छ। सबैभन्दा रिस उसलाई इस्राएलसँग छ। र जति पनि ठुला ठुला युद्धहरू भए वा हुनेवाला छन् इस्राएल कारणले भइरहेका छन्। इस्राएलसँग शैतानको रिस मर्या छैन, किन इस्राएल मार्फत बाइबल आयो, यसले त तहल्का मचायो। यो त राम्रो किताब हो, बुद्धि सिकाउने किताब, शान्ति दिने किताब, मुक्ति दिने किताब, अथवा देखाउने त्यो मुक्तिको बाटो देखाउने किताब। बाइबलको कारणले पनि इस्राएलसँग शैतान रिसाएको छ। त मसीह इस्राएलमा आउनुभयो र साथै शैतानलाई रिस उठेको छैन कोसँग भन्दा मण्डलीसँग। आज त मण्डली युग छ, जति पनि ख्रिस्टमा आएका छन् इस्राएलीहरू सबै मण्डलीमा आउने हो। इस्राएल छुट्टै संरचना छैन, त चर्च हो। आज जति पनि यहुदीहरू ख्रिस्टमा आए त्यो सबै चर्चमा आउने हो। आज मण्डली युग हो र ख्रिस्ट मण्डलीको शिर हुनुहुन्छ र ख्रिस्टले मण्डलीद्वारा संसारमा काम गर्नुभएको छ। त उसलाई मण्डलीसँग रिस उठेको छ। त्यसैले इस्राएल विरुद्ध मात्र होइन, मण्डली विरुद्ध पनि उसका कार्यक्रमहरू छन्। यहाँ हामी होसियार हुनुपर्छ, सचेत हुनुपर्छ र हामीले येशू ख्रिस्टको रगतमाथिको बलिदानलाई, के अरे विश्वासलाई हामीले कायम राख्नुपर्छ। थुमाको रगत र गवाहीद्वारा, आफ्नो गवाहीद्वारा हामी त्यसमाथि विजय प्राप्त गर्छौँ। यसैले उहाँमाथिको विश्वासद्वारा, परमेश्वर वचनमाथिको विश्वासद्वारा हामीले विजय हासिल गर्छौँ। यसरी उसले अनेक किसिमले उपाय गर्छ वा प्रयास गर्छ। यहाँ भनेको छ 15औं पदमा कि आफ्नो मुखबाट त्यस स्त्रीको पछि पछि बाढी जस्तो पानी बहायो भन्छ। यो पनि साङ्केतिक हो, त्यो स्त्री साङ्केतिक हो, यो पानीको बाढ भनेपछि यो पनि साङ्केतिक हो। र कहिलेकाहीँ सेनालाई बाढको सङ्केत गरेको छ। ठुला ठुला सङ्ख्याका सेनालाई, सैन्य शक्तिलाई बाढीसँग दाँजेको छ। यर्मिया 46:8 हेरौँ त, यर्मिया 46:8, बाढी त सेनाले पनि बाढीले जस्तै काम गर्छ। त यर्मिया 46:8 त यहाँ लेखिया छ, मिश्र बाढ चाहिँ उठेर आउँछ र त्यसका पानीहरू नदीहरू चाहिँ उर्लिरहेका छन्। त त्यसले भन्छ, म उठेर आउनेछु, पृथ्वीलाई ढाकिदिनेछु, म सहरलाई त्यसका बासिन्दालाई नाश गर्नेछु। यसरी मिश्र बाढ चाहिँ उठेर आउँछ। र यस किसिमको युद्धको कुरा हामीले दानियलमा पनि हेरिसकेका छौँ। दानियल 11 आएका थिए, कसरी सिरियन र मिश्री बीचको लडाइँहरू भए, ठुला ठुला सैन्य शक्ति तथा सैन्य सङ्ख्यामा, सैन्य शक्तिका भने सैन्य सङ्ख्याका साथ कसरी सिरियाले मिश्रमाथि आक्रमण गरे, त्यसको बदलामा ठुलो सङ्ख्यामा मानव बाढ जस्तै, समुद्रको बाढ जस्तै कसरी मिश्रीहरूले पनि त्यही किसिमले आफ्नो सैन्य शक्ति प्रयोग गरेका छन्। यसरी सैन्य शक्तिको पनि यसले चित्रण दिन्छ। र बाइबल भविष्यवाणीमा इस्राएल विरुद्ध जाति जातिहरूको सैन्य शक्ति एकीकरण हुने उल्लेख गरेको छ। एकीकृत हुने, अघि बढ्ने। युफ्रेटिस नदीलाई सुकाइनेस् ताकि पूर्वका सेना अघि बढ्न सक्छ इस्राएल विरुद्ध। उत्तरबाट, पश्चिमबाट, दक्षिण, हैन, पूर्व, जहाँ जहाँ छन् सेना चारैतिरबाट इस्राएल विरुद्ध घेराबन्दी हुने कुरा छ। त्यस झुटा ख्रिस्टको नेतृत्वमा सारा सैन्य शक्तिहरू एकीकृत हुने कुरा छ। बाढ जस्तै, नदीको बाढ जस्तै इस्राएल निल्नका लागि उसले शक्ति परिचालन गर्छ। यसरी ख्रिस्ट विरोधीको फौजले इस्राएल विरुद्ध गर्ने आक्रमणको यसले सङ्केत गरेको देखिन्छ। ज्यादै शक्तिशाली हैन सेनाहरूको त्यो ज्यादै ठुलो चाहिँ आक्रमण इस्राएल विरुद्ध हुने कुरा बाइबलले गर्छ। तर परमेश्वर सधैँ इस्राएलको पक्ष हुनुहुनेछ, मण्डलीको पक्षमा हुनुहुनेछ र ज्यादै ठुला यस्ता लडाइँहरू हुनेछन्, तर परमेश्वर आफ्नो जनको पक्षमा सधैँ खडा हुनुहुनेछ। यहाँ लेखेको छ 16औं पदमा, अनि पृथ्वीले त्यस स्त्रीलाई सहायता गर्यो, अनि पृथ्वीले आफ्नो मुख खोल्यो र त्यस अजिङ्गरले आफ्नो मुखबाट बहाएको बाढी निलिदियो। त परमेश्वरले कुनै न कुनै तरिकाले ती सेनाहरूलाई, सैन्य शक्तिहरूलाई समाप्त गर्नुहुन्छ। मानव सैन्य शक्तिहरू, मानव हात हतियारहरू, चाहे त्यसका अनेकौँ खालका चाहिँ त्यसका चाहिँ स्टेजहरू हुन्, त्यो किसिमको अत्याधुनिक हतियार किन नहुन्, जब प्रभु लडाइँ गर्नुहुन्छ ती सबै हतियारहरू काम नलाग्दा हुनेछ, माटो सरी हुनेछ। अत्याधुनिक ड्रोनहरू, अबको लडाइँहरू खुकुरीले हो। खुकुरीको लडाइँलाई बन्दुकको लडाइँले जित्यो, अब बन्दुकको लडाइँलाई ड्रोनको लडाइँले जित्छ। डाँडा डाँडा हाइट हाइट लिएर क्याप्चर गरेर बन्दुक र अनेक किसिमको मिसाइल बोकेर अब त्यसको पनि अन्त्य हुने समय आयो। अब ड्रोन युद्ध हुँदैछ। अब ड्रोन युद्धलाई उछिन्ने कुरा आइरहेछ, स्टार वारहरू आउँदैछ, अन्तरिक्षबाट लडाइँ गरिन्छ र अन्तरिक्षको माध्यमले कुनै पनि विश्वका कुनै पनि व्यक्ति वा स्थानलाई निशाना लाउन सकिन्छ। अबको युद्धहरू धेरै उत्कर्षमा पुगेका छन्, धेरै अघि बढेका छन् र ती सबै युद्ध सामग्रीहरू र सबै चाहिँ सैन्य क्षमताहरू परमेश्वर सामुन्ने काम नलाग्ने हुनेछ। जब उहाँले चाहनुहुन्छ ती समाप्त हुन्छ, ती पराजित हुन्छ। त बाढीलाई निलिदियो। त्यसरी परमेश्वरले आफ्नो जनसुरक्षा गर्न जान्नुहुन्छ। कुनै पनि हतियार उहाँको सामु काम लाग्दैन। त भन्दो होला हामीसँग यस्तो हतियार छ, हामी कुनै पनि भूभागलाई क्षणभरमा समाप्त गर्न सक्छौँ, त्यो क्षमता हामीमा छ भन्दा कसैले भन्ला ठिकै छ। तर जब प्रभुको समय आउँछ, जब उहाँले चाहनुहुन्छ, सबै खाले सैन्य क्षमता, हात हतियार समाप्त हुन्छन् वा काम नलाग्ने हुन्छ। जसरी कि तात्कालीन समयमा मिश्री सेनाको अत्याधुनिक रथहरू विश्वविख्यात मानिएका थिए। कुनै पनि राष्ट्रसँग त्यस किसिमको चाहिँ अत्याधुनिक रथहरू थिए, तर मिश्रीहरूको थियो, मिश्री सेनाको थियो। र मिश्री सैन्य सामर्थ्य आफ्ना अत्याधुनिक हात हतियारका साथ इस्राएल विरुद्ध अघि बढे। यदि अप्ठ्यारो ठाउँमा तिनलाई चाहिँ ठेगान लाउने चाहिँ प्रयास भयो, इस्राएली फौज परमेश्वर सामर्थ्यद्वारा लाल सागर भएर अघि बढे। यता पनि पानीको चाहिँ पर्खाल बनाएको छ, त्यहाँदेखि पानीको पर्खाल बनाएको छ। एकछिन अवाक भयो निश्चित रूप, सायद माछा देखिँदो होला, दायाँ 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 बायाँ सिसा जस्तै चाहिँ पानीको ती पर्खालहरूमा पानी पनि देख्दो होला। एकछिन रमाइलो पनि गरे होला, सायद विचार गरे होला, के अचम्म के ताजो। तरै पनि सैतान पुच्छर मरे टाउको नमर्ने, टाउको मरे पुच्छर नमर्ने, यी सबै आश्चर्य कर्म देख्दा देख्दै पनि ती होम्मे ती समुद्रका तिनै ओभानो भूमिबाट वा जमिनबाट बाटो भएर जो इस्राएलीहरू उम्केका थिए, जाँदै थिए, त्यही बाटो अपनायो तिनले। यो त मूर्खतापूर्ण कार्य थियो। त अब जब उनीहरू बिचतिर पुगे, मध्यतिर पुगे, परमेश्वर तिनका अत्याधुनिक चाहिँ जुन अस्त्रहरू थिए अथवा चाहिँ उनका चाहिँ सैन्य साधन थिए, रथहरू थिए, तिनका पाङ्ग्रा फुस्काइदिनु। र परमेश्वरले जब तिनका पाङ्ग्राहरू फुस्काइदिनु भयो, तिनै लाल समुद्रको बिचतिर ती चाहिँ अल्मलिए, तिनै पछारिए, तिनै उनीहरू भाँसिए। र त्यस पछाडि परमेश्वरले ती फौजमाथि लाल सागरका विशाल बाढ खनाइदिनु। असली बाढ उहाँबाट आउँछ र उहाँको बाढलाई कसैले छेक्न रोक्न सक्दैन। यसरी लाल सागरको बाढ तीमाथि खनाइएका थिए। र त्यस्तै गरी अन्तिम समयमा झुटा ख्रिस्टले परमेश्वर जनहरू, इस्राएल मात्र होइन, त्यतिखेर अरू जातिहरूले पनि ख्रिस्टमा विश्वास गर्नेछन् महासङ्कट अवधिमा। ती विरुद्ध तिनले प्रयोग गर्ने असङ्ख्य फौज पनि त्यसरी समाप्त हुन्छ। त्यसैले हामीले एटम बमको कुरा गरेका छन् मानिसहरू, हाइड्रोजन बमको कुराहरू गर्छन्, तीभन्दा पनि अझ अत्याधुनिक हतियारको कुराहरू आइरहेको छ। ती कुराहरू काम नलाग्ने हुनेछन्, ती कुनैसँग डराउनु जरुरी छैन। हामी ख्रिस्टको जनहरू हौँ, हामी कुनै पनि यस्ता हतियारसँग डराउँदैनौँ। हामी आफ्नो प्राणलाई दिन तयार हुन्छौँ। हामी प्राणलाई प्रेम गर्दैनौँ। हाम्रो आफ्नो जग्गा जमिन यताउता मात्र होइन, हामी आफ्नै प्राणलाई पनि दिन तयार हुन्छौँ। थुमाको रगत र येशू ख्रीष्टको गवाहीद्वारा हामी विजय प्राप्त गर्छौँ उहाँको सत्यताको खातिर। र हामी आफ्नो शरीर बचाउको लागि, अन्य चिज बचाउको लागि हामी झुट बोल्दैनौँ, सत्यतालाई हामी अस्वीकार गर्दैनौँ, बहिष्कार गर्दैनौँ। यसरी परमेश्वर आफ्नो जनहरूको सुरक्षार्थ काम गर्न जान्नुहुन्छ र हामीले आत्तिनु पर्दैन। र आज हामीलाई विभिन्न समस्याहरू होला, चुनौती होला, तर प्रियहरू हामी यो बुझौँ कि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ र उहाँले कुनै पनि तरिकाले हामीलाई विजय दिलाउनुहुन्छ। र 17 पदमा उल्लेख गरेका छ, अनि त्यो अजिङ्गर त्यस स्त्रीसँग रिसायो। जहिले रिसाउँछ शैतान, जहिले रिसाउँछ, आफू पछाडिँदैन रिसाउँछ, आक्रमण गरेर जित्न नसक्दा रिसाउँछ, जहिले रिसाउँछ। शैतान जहिले पनि मण्डली विरुद्ध रिसाउँछ। यस मण्डलीलाई धपाउन प्रयास भयो, सकिएन पनि रिसाएको छ, हैन? यस मण्डलीको भवनको सम्पूर्ण पेपर रोक्नु पर्यो, ए पा यिनले, त्यसमा रिसाएको होला, हैन? अब यिनले चाहिँ कब्रस्तान किन्न खोजेका छन्, यिनलाई दिलाउनु हुन्न भन्नु होला, किनिसकेपछि फेरि पनि रिसाउनु होला। हरेक काम उसको रिस हैन सधैँ जारी रहन्छ। त्यो रिसाउँदै रहोस्, जो रिसाउँछ ऊ कालो हुन्छ, हैन, उसको मुख कालो हुन्छ। त फेरि यहाँ भने 17 पद, अनि त्यो अजिङ्गर त्यस स्त्रीसँग रिसायो, जहिले रिसाउँछ, ऊ माथिबाट पछाडि रिसाएकै छ स्त्रीसँग, इस्राएलसँग। आक्रमण गरेर जित्न सकेन, उल्टै चाहिँ उनी सफल भए, त्यसमा पनि रिसाएको छ। अनि परमेश्वरका आज्ञाहरू पालन गर्ने र येशू ख्रीष्टको गवाही कायम राख्ने उसका बाँकी सन्तानसँग लडाइँ गर्न हिँड्यो। त्यस स्त्रीलाई बचाउन सक्यो, माने विजय जित्न सक्यो, तर बाँकी सन्तान छन् फेरि अरू विभिन्न जातिहरूका विभिन्न चाहिँ स्थानहरूमा ख्रीष्टमा विश्वास गर्नेहरू छन्। महासङ्कटकाल अवधिमा पनि ती बाँकीसँग तिनले लडाइँ गर्नलाई काम गर्ने भए। जसरी पनि आफ्नो दुष्टतालाई उसले जारी राख्छ। त कैन रिसाएको छ, अत्यन्त रिसाएको छ कैन। किन रिसाएको छ? त भाइको भेटी ग्रहण भयो, उसको भेटी ग्रहण भयो। त शैतानको मार्गमा अघि बढेका कैनले पनि त्यस्तै बेहोरा देखाउँछ। तपाईँ एकैछिन प्रकाश 4 को, अरे उत्पत्ति 4 को 5 पदमा हेर्न सक्नुहुन्छ। कैनको बारेमा यो कुरा उल्लेख भएको छ कि ऊ साह्रै रिसायो। शैतान रिसाहा हो, हामी रिसाउनु हुँदैन प्रियहरू हो। रिस परमेश्वरबाट होइन। यहाँ लेखिएको छ उत्पत्ति 4:5 तर कैनलाई र त्यसको भेटी उहाँले ग्रहण गर्नु भएन। तब कैन साह्रै रिसायो र त्यसको मुख अँध्यारो भयो। जो रिसाउँछ उसको मुख कालो हुन्छ। र हामीले रिस गर्नु हुँदैन, रिसाउनु हुँदैन, रिस नगर। त कुनै कुरामा रिसाउनु पर्ला, सायद रिसायो सत्यताका निम्ति, धार्मिकता निम्ति, तर पाप नगर। रिसाउनु परमेश्वर इच्छा होइन। शैतान रिसायो त्यस स्त्रीसँग, अनि मण्डली भनौँ प्रभुको जनहरूसँग रिसाउँछ, जहिले रिसाउँछ, ठिकै छ। तर हामी परमेश्वर आज्ञा पालन गर्नेछौँ, ख्रीष्ट येशूको गवाही कायम गर्नेछौँ। र ती दिनहरूमा, महासङ्कटकालका दिनहरूमा परमेश्वरको आज्ञा पालन गर्नेहरू हुनेछन्, येशू ख्रीष्टको गवाही कायम राख्नेहरू हुनेछन्। त प्रभु जनले के सिक्यो कि हामी चाहिँ नै केवल सृष्टि हौँ परमेश्वरका, र परमेश्वरले सारा संसार सृष्टि गर्नुभएको हो। उहाँको महिमाको लागि हामी हौँ। तर सारा संसारले शैतानलाई पुज्छ र उसले देखाइदिएको बाटो मूर्ति पूजाको बाटोमा हिँड्छ। संसारमा कुनै पनि धर्म छैन क्रिस्चियनहरू बाहेक जसले मूर्ति पूजा गर्दैन, सबैले मूर्ति पूजा गर्छ। र हामी परमेश्वरका आज्ञा पालन गर्नेहरू हौँ, मूर्ति पूजा नगर्नेहरू हामी मात्रै हौँ। र अन्तसम्म हामीले परमेश्वर आज्ञा पालन गर्नुपर्छ, येशू ख्रीष्टको गवाही कायम राख्नुपर्छ। यो जिम्मेवारी हामीलाई छ। र महासङ्कट कालका दिनहरूमा पनि यतै कुद्नु परेको छ, उतै कुद्नु परेको छ, यतै महामारी छ, उतै महामारी छ, यी सबै बिचमा पनि प्रभुको जनहरूले परमेश्वर वचनलाई सधैँ पक्रिराखे, सधैँ यस वचनलाई आदर गरे, पालन गरे र ख्रीष्टको गवाहीलाई कायम राखे। यसकारण प्रियहरू हो, अन्तिम समयमा ख्रीष्टका वचनलाई कायम राख्ने वा गवाहीलाई कायम राख्ने, सत्यतामा रहने जनहरू विरुद्ध शैतानको आक्रमण अरू केन्द्रीकृत हुन्छ। अब पवित्र जनहरूको धीरज यसैमा छ। र हामी पनि आज विभिन्न समय परिस्थिति भएर हामी आइरहेका छौँ। कोही बिरामी छौँ, कोही आर्थिक सङ्कटमा छौँ, कोही विभिन्न समस्या चुनौतीहरूमा छौँ। तर हामी सबैमा एउटै कुरा के छ त भन्दा हामी उहाँको वचनमा हामी रहन्छौँ, उहाँको वचनमा सत्यतामा हामी खडा हुन्छौँ, हामी विश्वासद्वारा जिउँछौँ। र संसारका जति पनि कुराहरू चाहिँ सबै अस्थायी र क्षणिक हुन् र एक दिन हामीले अनन्त विजय प्राप्त गर्छौँ, हासिल गर्छौँ। यसर्थ येशू ख्रीष्टको बलिदानद्वारा क्षमा पाएकोहरू विरुद्धमा यदि शैतान यद्यपि चाहिँ सधैँ सधैँ क्रियाशील रहन्छ, तर येशू ख्रीष्टको रगतको कारण कोही खडा हुन सक्ने छैन। शैतान पराजित हुन्छ। मानिसहरूको प्रायश्चितको निम्ति ख्रीष्ट येशूले आफ्नो रगत बहाउनु भएको हो, मानिसहरू पाप र क्षमाको निम्ति, र उहाँको निर्दोष निष्कलङ्क रगतद्वारा हामीले गरेको विश्वासको कारणले हामीले छुटकारा प्राप्त गरेका छौँ। यस कारणले गर्दाखेरि प्रियहरू हो, अब हामीले यो बुझ्न आवश्यक छ कि मानवीय धर्म विधि विचार आदिबाट होइन, पशुहरूका रगतद्वारा बलिदानद्वारा पनि होइन, र येशू ख्रीष्टको बलिदानद्वारा हाम्रो पापहरू प्रायश्चित हुन्छ र हाम्रो पापहरूको प्रायश्चित सित्तैमा हुन्छ, पैसा पर्दैन, मुक्ति पाउन धेरै धनी हुनु पर्दैन, जीवनको जोखिम मोल्दै धेरै खर्च गरेर मुक्ति पाउनु पर्ने हो त? अथवा विभिन्न किसिमले विभिन्न स्थानहरूमा तीर्थस्थलहरूमा गई हजारौँ लाखौँ खर्च गरी धर्म गरेर मात्रै मुक्ति पाउने हो त? त गरिबका लागि त ती कुरा सम्भव भएन। मुक्ति पैसाद्वारा प्राप्त हुँदैन, मुक्ति हाम्रो धर्म कर्मद्वारा प्राप्त हुँदैन, मुक्ति हाम्रो कुनै पनि असल काम वा प्रयासद्वारा प्राप्त हुँदैन। यो सित्तैमा येशू ख्रीष्टको रगतद्वारा हामी सित्तैमा मुक्तिका भागीदार हुन्छौँ। यदि प्रश्न गरी रोमी 3 अध्यायको 24 पदले भनेको छ कि मुक्ति चाहिँ सित्तैमा हो प्रिय, यसमा पैसा लाग्दैन। रोमी 3:24 लेखेको छ, तिनीहरू उहाँको अनुग्रहद्वारा ख्रीष्ट येशूमा भएको छुटकाराको कारणले सित्तैमा धर्मी ठहरिन्छ। सित्तैमा धर्मी ठहरिन्छन्, पैसा पर्दैन प्रभु। हामीमध्ये धेरैले विभिन्न समयमा मुक्ति पाएका छौँ। मुक्तिको लागि हाम्रो एक पैसा खर्च भएन। पैसा खर्च गरेर मुक्ति पाइँदैन, यो पुरा रूपमा सित्तैमा हो। तपाईँ बिरामी हुनुहुन्छ र बिरामी अवस्थामा तपाईँले सुसमाचार सुन्नुभयो र येशू ख्रीष्टमाथि विश्वास गर्नुभयो कि उहाँ तपाईँको लागि बलिदान हुनुभएको हो र तेस्रो दिन फेरि जीवित हुनुभएको, उहाँ नै मुक्तिदाता हुनुहुन्छ भने तपाईँले विश्वास गर्नुभयो, तपाईँले ठाउँको ठाउँ मुक्ति पाउनुहुन्छ। त्यो बिरामी अवस्थामा तपाईँ उहाँ मण्डलीमा आउनुभयो, सुसमाचार सुन्नुभयो, केही पैसा नतिरेको ठाउँको ठाउँ मुक्ति पाउनुहुन्छ। वा परिवारमा वा कुनै पनि ठाउँमा जहाँ तपाईँले सुसमाचार सुन्नुभयो, येशू ख्रीष्टमाथि विश्वास गर्नुभयो, उहाँको रगतमा जो हाम्रो लागि बहाइएको हो सोमा विश्वास गर्नुभयो, तपाईँले सित्तैमा मुक्ति पाउनु। 25 पदले त्यही भनेको छ, उहाँलाई परमेश्वरले प्रायश्चित ठहराउनु भयो, जुन प्रायश्चित उहाँको रगतमा गरिएको विश्वासद्वारा कार्यकारी हुन्छ। यो चाहिँ परमेश्वरको सहनशीलतामा पहिले गरिएका पापहरू क्षमाका विषयमा आफ्नो धार्मिकता प्रकट गर्नका निम्ति हो। यसरी येशू ख्रीष्टको रगतमा गरिएको विश्वासद्वारा प्रायश्चित चाहिँ कार्यकारी हुन्छ अथवा प्रायश्चित हुने काम हुन्छ। प्रायश्चित भनेको पाप ढाक्ने, पाप धुने वा मुक्ति प्रदान गर्ने, परमेश्वर सन्तान बनाउने। जब तपाईँ हामीले येशू ख्रीष्टको त्यो प्रेमलाई बुझ्छौँ, जुन प्रेम चाहिँ यो थियो कि सबैका पापको लागि परमेश्वर स्वयं मानिस रूपमा आउनु पर्यो र भारी पीडाका साथ बलिदान हुनु पर्यो। धेरै पीडा थियो। हे परमेश्वर, हे परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो भन्नुभएको छ। त परमेश्वरबाट परित्यक्त हुनुभयो। पीडा उहाँमा थियो, उहाँमा भारी क्रोध पोखाइएको थियो, कारण उहाँ कलवरी क्रुसमा टाँगिनुभयो, सारा संसारका पापहरू निम्ति श्रापित बन्नुभयो, सबैका पापहरू उहाँले बोक्नुभयो र उहाँले रगत बगाउनु। त्यस कुरा उहाँ खुसी हुनुहुन्थ्यो र उहाँले भन्नुभयो, अब सिद्धियो, जुन उद्देश्यको लागि म आएँ त्यो पुरा भएको छ। मानिसहरू पापहरू क्षमाको लागि रगत बहाउने कार्य पुरा गर्नुभयो। अब तपाईँ हामीले येशू ख्रीष्ट जसले रगत बगाउनुभयो, बलिदान हुनुभयो र तेस्रो दिनमा फेरि जीवित हुनुभयो र सामर्थ्य साथ परमेश्वर पुत्र ठहरिनुभयो, मुक्तिदाता ठहरिनुभयो, उहाँमाथि प्रभु र मुक्तिदाता भनी हामी विश्वास गऱ्यौँ भने, उहाँ कहाँ आयौँ भने उहाँले हामीलाई क्षमा दिनुहुन्छ, शुद्ध पार्नुहुन्छ, धुनुहुन्छ, आफ्नो छोरा बनाउनुहुन्छ, छोरी बनाउनुहुन्छ, मिलाप गराउनुहुन्छ। अब हामीमाथि क्रोध होइन, हामी क्रोधका निम्ति होइन, तर जीवनको लागि, मुक्तिका लागि उहाँले हामीलाई अलग पार्नुहुन्छ। विश्वास गरेको दिनमै, क्षणमै हामी मृत्युबाट जीवनमा सारिन्छौँ। यसर्थ प्रियहरू, अब येशू ख्रीष्टमा हामीले विश्वास गर्नुपर्छ। येशू ख्रीष्टमा बालक बालिकाहरूले विश्वास गर्न सक्छ, जब उनीहरूले सूचना बुझ्न सक्छन्, होला 4 वर्ष वा 5 वर्ष वा 6 वर्ष विश्वास गर्न सक्छन्। उनीहरूले आफ्नो पापहरूको क्षमा माग्न सक्छ, मुक्ति पाउन सक्छ। त्यसदेखि युवा, वयस्क, वृद्ध वृद्धा सबैले आफ्नो उमेरमा जुन जुन समयमा सुसमाचार सुन्नुभयो, बुझ्नुभयो, विश्वास गर्न सक्छ, मुक्ति पाउन सक्छन्। र त्यस विश्वास कारणले हामी सदाको लागि सुरक्षित छौँ र संसारमा हुने सबै खाले परिस्थितिहरू, सबै खाले जटिलताहरूमा हामी आत्तिनु पर्दैन। हाम्रो परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। त्यसैले त्यस स्त्रीलाई जोगाउन, सुरक्षा गर्नु सक्षम हुनुहुन्छ। मण्डलीलाई बचाउन सक्षम हुनुहुन्छ। तपाईँ हामीलाई बचाउन उहाँ सक्षम हुनुहुन्छ। हामी उहाँमा हेर्नुपर्छ, खुसी हुनुपर्छ, धन्यवादी हुनुपर्छ। प्रियहरू,